यसमा नानीहरू हालै जुनियर, सब जुनियर।
धेरैजना कमी यो लाग्छ। अन्त आउने दिनमा Swayam Limbu gold medal, Srijana Subba भन्ने कुरा चाहिँ हो भनेदेखि।
Your discipline.
17 देखि 20 सेप्टेम्बरसम्म साउथ इन्डिया तेलङ्गानामा वाको इन्डिया नेसनल किक बक्सिङ च्याम्पियनसिप सम्पन्न भएको थियो र त्यसमा सिक्किमका 8 जना नानीहरूले भाग लिएका थिए। उहाँहरूले सिक्किम एसोसिएसन अफ किक बक्सिङ अर्गनाइजेसनलाई रिप्रेजेन्ट गरे तापनि उहाँहरू विशेष गरी वेस्ट सिक्किम ही कराटे एसोसिएसनबाट रिप्रेजेन्ट गर्नुभएको छ र उहाँले यस इभेन्टबाट 8वटा गोल्ड, 2टा सिल्भर र 4वटा ब्रोन्ज मेडल ल्याउनु भएको छ। र विशेष गरी उहाँलाई कस्तो लागिरहेको छ यसरी एकदमै रिमोट ठाउँबाट एउटा ठुलो सिटीमा गएर यस प्रकारको इभेन्टमा पार्टिसिपेट गरेर यसरी मेडल ल्याउँदा, हामी उहाँबाट जान्नेछौँ। तपाईँहरू सबैजनालाई कङ्ग्रेचुलेसन। यो
Thank you ma'am.
कस्तो लागिरहेको छ यो इभेन्टमा यसरी गोल्ड मेडलहरू ल्याएर?
धेरै नै राम्रो लागिरहेको छ। खास गरी चाहिँ हाम्रो स्कुलबाट मात्रै थियो भन्नेमा चाहिँ अलिकति प्राउड फिलिङ हुन्छ।
स्कुलबाट मात्रै भयो, बुझेँ।
एउटै एकाडेमीबाट।
ए ओके, कस्तो लागिरहेको छ? योभन्दा पहिला पनि तपाईँले पार्टिसिपेट गर्नुभएको थियो?
Yes, it has been three time, four times participating in national championship, and I feel proud of myself and with my performance. And I want to thank my coach Vishnu sir and our instructor.
तपाईँको घर वेस्टमै हो?
Yes.
कस्तो लाग्छ यसरी गाउँमा तपाईँले यसरी यो जुन ही कराटे एसोसिएसनमा त्यहाँ भाग लिएर त्यहाँबाट यसरी नेसनल लेभल, इन्टरनेसनल जान पाउँदाखेरि के भन्न चाहनुहुन्छ? Speak in Nepali.
मलाई साह्रै नै के भन्नु, I feel myself as a proud that I am from a remote area and I'm representing my West district along with my state, and I feel के हो?
You don't feel anything? के भन्ने?
हजुर।
कस्तो लागेको छ? कुन चाहिँ मेडल ल्याउनु भयो तपाईँले?
मलाई अब मलाई गोल्ड।
Gold, silver? गोल्ड।
हजुर।
योभन्दा पहिला पनि पार्टिसिपेट गर्नुभएको?
हजुर, दुई खेप भयो, योसँग तिन खेप भयो नेसनल गएको। अन्त मलाई अब यो किक बक्सिङ कराटे खेलेर निकै नै प्राउड लाग्छ। अनि first of all, I like to give my great thanks to our coach, instructor and other members who has help us.
घरबाट कतिको Support छ?
घरबाट फुल सपोर्ट छ।
अरू स्पोर्ट्समा पनि केहीमा हुनुहुन्छ यो किक बक्सिङ बाहेक? जस्तै फुटबल, अरू अरूमा पनि खेल्नुहुन्छ? खेलेको छैन है। हामीसँग एकजना एकदमै सानो पार्टिसिपेट पनि हुनुहुन्छ है। तपाईँले कुन चाहिँ मेडल लिएर आउनुभयो?
Gold and silver.
Gold ल्याउनु भयो? गोल्ड एन्ड सिल्भर दुइटै ल्याउनु भयो। कस्तो लागेको छ? नेपालीमा बोल्नु।
एकदमै राम्रो लागिरहेको छ। अनि
अलिक जोरले बोल्नुहोस् न। राम्रो लागिरहेको छ, लागेको छ।
हजुर।
फेरि पनि यस्तोमा भाग लिने इच्छा लाग्यो?
लागेको छ।
ल,
राम्रो लागिरहेछ।
एकदमै त्यत्रो ठुलो इभेन्टमा गएर पनि एकदमै डराएको जस्तो छ नि तपाईँ।
होइन।
योभन्दा पहिला पनि पार्टिसिपेट गर्नुभएको?
हजुर।
कस्तो मिन्स फ्युचरमा के के बनिने?
म फ्युचरमा पुलिस।
पुलिस भन्ने?
हजुर।
किन पुलिस?
अब।
थाहा छैन। के बन्ने? कस्तो लागिरहेको छ? अहिले हामीसँग हुनुहुन्छ ही कराटे एसोसिएसनका जसलाई चलाइरहनु भएको छ भीम सुब्बा र एकदमै रिमोट एरियाका नानीहरूलाई उहाँहरूले यसरी ट्रेनिङ दिइरहनु भएको छ। र कहिलेदेखि तपाईँले चलाउनु भएको यो?
हजुर, फर्स्ट अफ अल त म एउटा क्लियर गर्नु चाहन्छु, ही कराटे एकाडेमी हो, एसोसिएसन होइन।
ए सरी, ओके।
यो चाहिँ मैले 2013मा फेब्रुअरीमा इस्टाब्लिस गरेको ही कराटे एकाडेमी। ही कराटे एकाडेमी राख्नुको मतलब चाहिँ के छ भने ही गाउँ भन्ने जग्गामा चाहिँ एच डबल हीबाट उठ्ने चाहिँ धेरैवटा गाउँ छ, 10-12वटा गाउँ छ, ही पातल, ही माझगाउँ, ही पेचरेक, ही गाउँ, ही क्याङबारी भन्ने। अनि त्यसले गर्दा चाहिँ मैले ही कराटे एकाडेमी राखेको हो। अन्त यसमा चाहिँ मैले के सोचेर यो के मकसदले चाहिँ यो सुरु गरेँ भन्दा जब म मैले national, north east national medal लियो, इन्टरनेसनलमा पनि लियो। 12मा श्रीलङ्कामा इन्टरनेसनल ओपनमा सिल्भर मेडल लियो। त्यसको बादमा मैले आएर एउटा सोचेँ कि मैले पनि गाउँमा गएर केही गर्नुपर्छ नानीहरूको लागि, स्पोर्ट्समा केही गर्नुपर्छ भनेर चाहिँ मैले एकाडेमी सुरु गरेको। अन्त यो एकाडेमीले अहिलेसम्म चाहिँ कन्टिन्यू हामीले धेरै धेरै स्ट्रगल गरेर आएर पनि धेरै मेडलहरू एचिभ गरिसकेको छ अहिलेसम्म। नर्थ इस्ट लेभलमा भयो, नेसनल लेभलमा, अहिले नेसनलमा देखिहाल्नुभयो हामीले 8 गोल्स योपालि। आउने दिनमा हामी धेरै राम्रो गर्छौँ भन्ने आशा छ।
कहिलेदेखि चलाउनु भएको भन्नुभयो तपाईँले?
2013।
कतिजना नानीहरूले यसमा अहिले मिन्स हुनुहुन्छ र ट्रेनिङ लिइसक्नु भएको छ?
अहिलेसम्म त हाम्रोमा 100+ मेम्बरहरू थियो। अहिले रेगुलर गर्ने चाहिँ हाम्रोमा 40 जस्तो छ नानीहरू। अन्त आउने दिनमा पनि हामी धेरै प्रिपेयर भइसकेको छौँ गेमहरूको लागि।
तपाईँले फ्री अफ कस्टमा नानीहरूलाई ट्रेनिङ दिनुहुँदैछ कि कसै फीहरू लिनुहुँदैछ या कस्तो प्रकारले चलाइरहनु भएको छ?
हजुर, एकदमै मैले फ्री अफ कस्ट गरेको छु। अन्त 100% नै फ्री भनौँ।
हजुर।
या त हामीले कस्तो पाराले ट्रेनिङ गराउँदैछौँ भने हामी विन्टरमा गान्तोकै ल्याएर राख्छ, विन्टर भ्याकेसनमा, समर भ्याकेसनमा पनि ल्याएर राख्छ। अन्त जुन टुर्नामेन्टको अगाडि पनि यहीँ ल्याएर क्याम्प गराउँछ। अन्त त्यसको ग्यापमा चाहिँ हामी आफै बस्ती गएर पनि ट्रेनिङ गराउँछ र त्यसमा हामीले इन्स्ट्रक्टरहरूलाई रोटेसन गरेर पठाउँछ। अनि त्यो गर्दा चाहिँ अलिकति त्यहाँको नानीहरू अलिकति बस्तीको या त अलिकति एनर्जेटिक भएकोले गर्दा चाहिँ छिटोभन्दा छिटो पिकअप गर्दैछ त्यहाँको नानीहरूले चाहिँ।
ओके, नानीहरू अलिकति साई हुनुहुँदो रहेछ नि है, उहाँहरू अलिकति बोल्न, यसमा पनि कुनै तपाईँहरूले ट्रेनिङ दिनुहुन्छ कि उहाँहरू यत्रो गोल्ड मेडल लिएर आउँदाखेरि पनि अलिकति हिचकिचाइरहनु भएको छ, के भन्न चाहनुहुन्छ यसमा?
हजुर हजुर, पक्कै हो। अलिकति सायद ट्रेनको जर्नीले होला, थाकेर होला, आज अलिक कम्ती नै बोल्यो। र आउने दिनमा हामी यसमा नै अलिकति कतिवटा अब मोटिभेट गरेर हुन्छ, कसो गरेर हुन्छ, यो धेरै कुरा उहाँहरूले नै अगाडि राख्ने, उहाँहरूको मेहनतलाई उहाँहरूले नै अगाडि देखाउन सक्ने चाहिँ बनाउँछौँ हामी।
Thank you so much and best wishes.
Thank you ma'am, thank you.
सहयोगी टाइङ भुटियाको साथमा कविता शर्मा।